यसरी बालेन शाहलाई विदेशीको इसारामा चल्ने विदेशी एजेन्ट जस्ता विभिन्न तर्क वितर्क, विभिन्न फोटो भिडियोहरू सोसल मिडियामा आइरहेका छन्। के यो कुरा सत्य हो त? आउनुहोस् आजको भिडियोमा जानौँ। नमस्कार सबैजनालाई। बालेन्द्र शाह अथवा हामी धेरैले चिन्ने नाम बालेन, उनको जन्म विक्रम सम्वत 2049 साल वैशाख 27 गते ललितपुर स्थित नक्खु भन्ने ठाउँमा भएको थियो। उनको बुबा सिभिल इन्जिनियरिङ भएका कारण उनी एउटा मध्यमवर्गीय परिवार भए तापनि उनीहरूको परिवार शिक्षित थियो। यसरी बुबा सिभिल इन्जिनियरिङ भएका कारण उनी पनि बच्चैबाट पढाइमा राम्रो थिए। उनले एसएलसी, +2 र ब्याचलर नेपालमै सम्पन्न गरे। यसरी ब्याचलर सम्पन्न गरिसकेपछि उनले मास्टरको लागि भारतको कर्नाटका स्थित विश्वेश्वरय्या टेक्नोलोजी युनिभर्सिटीबाट उनले आफ्नो मास्टर डिग्री कम्प्लिट गरे। यसरी उनले सिभिल इन्जिनियरिङलाई पोखरा युनिभर्सिटीबाट आफ्नो ब्याचलर शिक्षा नेपालमै कम्प्लिट गरे र उनले मास्टरको लागि भारतको कर्नाटक स्थित भिटियु युनिभर्सिटीबाट उनले आफ्नो master degree MTech in structural इन्जिनियरिङमा complete गरे। यसरी बालेन शाहले आफ्नो मास्टर डिग्री कम्प्लिट गरिसकेपछि स्ट्रक्चरल इन्जिनियरिङ साथै विभिन्न फ्रिलान्सिङहरूमा काम गरे। साथै बालेन शाहले साङ्गीतिक यात्रामा सन् 2013 सालमा आफूलाई रबाज नामक ऱ्याप ब्याटलबाट स्थापित गरे। उनी त्यस बेला पनि एकदम चर्चित थिए। उनको ऱ्याप ब्याटल एकदमै फेमस भएको थियो। यसरी उनले ब्याटलसँगै विभिन्न सामाजिक सन्देश दिने खालका ऱ्यापहरू पनि गाउन थाले। उनका गीतहरू मुख्यतया राजनीतिक, बेरोजगारी, भ्रष्टाचार, युवाको सङ्घर्ष, शिक्षा र समाजको बारेमा गहिरो रूपमा एउटा प्रस्तुत गरेका हुन्थे। यसरी उनले विभिन्न चर्चित गीतहरू गाएका छन्, जस्तै बलिदान, सडक बालक, लोकल ठिटो जस्ता यिनका चर्चित गीतहरू मुख्यतया देशको बारेमा र जनताको बारेमा हुन्थ्यो। यसरी उनले देशमा भएको भ्रष्टाचार, विकृति जस्ता विभिन्न पक्षलाई आफ्नो गीतको मार्फत प्रस्तुत गरे। जुन जनताको आक्रोश थियो त्यसलाई उनले आफ्नो गीतको मार्फत प्रस्तुत गर्थे, जसले गर्दा उनी जनतामाझ पपुलर हुँदै गए। साथै उनका गीतहरू पनि एकदमै फेमस हुँदै गए। यसरी बालेन शाहले आफ्नो गीतबाट देशमा भएको भ्रष्टाचार, विकृति र विकृतिलाई बोल्दा बोल्दै उनले 2079 सालमा पहिलोपटक राजनीतिमा प्रवेश गरे। उनी कुनै राजनीतिक दलको नभई उनी स्वतन्त्र उम्मेद्वार थिए। उनले काठमाडौँ नगरपालिकाको मेयर पदमा उम्मेद्वार दिए र उनले त्यस बेलाका प्रतिस्पर्धी नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई नराम्रोसँग हराए। यसरी बालेन शाह स्वतन्त्र उम्मेद्वार त थिए, साथै उनको भिजन पनि क्लियर थियो। उनले काठमाडौँ महानगरपालिकालाई आउँदो 5 वर्षसम्म कसरी र के गरेर राम्रो गराउन सकिन्छ र त्यस बेलाको मेन समस्या फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने जस्ता विभिन्न कामहरूको उनमा क्लियर भिजन थियो, जसका कारण जनताहरूले उनलाई एकदमै मन पराए, जसका कारण उनले भारी मतले त्यस बेलाका प्रतिस्पर्धी एमाले काङ्ग्रेसलाई पनि मजाले हराए। यसरी काठमाडौँ महानगरपालिकाको मेयर पदमा निर्वाचन भएर आइसकेपछि उनले विभिन्न कार्यहरू गरे, जस्तै फोहोर व्यवस्थापन, अवैध संरचना हटाउने, सडक र यातायात व्यवस्थापन, शिक्षा र स्वास्थ्यमा सुधार जस्ता विभिन्न कार्यहरू गरे। यी कार्य गर्दा पनि उनले विभिन्न चुनौतीहरू खेप्नु पर्यो, जस्तै केन्द्रीय सरकारले विभिन्न कार्यहरूमा रोक लगाउने, साथै उनका कार्यालयमा रहेका उनकै साथीहरू र उनका सदस्यहरूले पनि उनलाई विरोध गरिराख्ने, उनको कामलाई विरोध गरिराख्ने निरन्तर भइराख्यो। त्यो हुँदाहुँदै पनि उनले निरन्तर आफ्नो भिजनमा काम गरि नै रहे। यसरी बालेन स्वतन्त्र उम्मेद्वार थिए, जसका कारण उनको कार्यस्थलमा पनि विभिन्न पार्टीका उम्मेद्वारहरूले विभिन्न चुनौतीहरू दिने रहे, केन्द्रबाट पनि विभिन्न चुनौतीहरू आइ नै रह्यो। यसरी ठुला ठुला पार्टीको कुरा नमानी नमानी उनले आफ्नो काम निरन्तर गरिरहे, जसका कारण उनका विरोधीहरू पनि थुप्रिँदै गए। यसरी उहिलेदेखि नै उनका विरोधीहरू थपिँदै थपिँदै गइरहेका छन्। त्यसबेला भारत र नेपालबीच विभिन्न सीमा विवादहरू थिए। भारतले नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानीहरूलाई आफ्नो भनिरहेको थियो। त्यसबेला बालेनले आफ्नो कार्यस्थलमा ग्रेटर नेपालको नक्सा टाँसी भारतलाई नराम्रोसँग जवाब दिएका थिए। साथै भारतीय फिल्म आदिपुरुषमा नेपालकी छोरी सीतालाई भारतको देखाएको भन्दै त्यो फिल्मलाई ब्यान गरेका थिए। उच्च अदालतको आदेश आउँदा पनि उनले त्यस फिल्मलाई र सम्पूर्ण नेपाल विरोधी फिल्महरूलाई उनले ब्यान गरेका थिए। साथै सन् 2023 सालमा अमेरिकाको प्रसिद्ध अन्तर्राष्ट्रिय पत्रिका टाइम म्यागजिन संस्थाबाट उनले टाइम 100 नेक्स्ट इमर्जिङ लिडर 2023 को सूचीमा सूचीकृत भई उनले सम्मान पाए। यस संस्थाले मुख्यतया विश्वका उदाउदा नेताहरू, आविष्कारहरू, कलाकारहरू, सामाजिक अभियन्ता, वैज्ञानिक र राजनीतिकहरूलाई सम्मान गर्ने काम गर्छ। यसरी उनले राम्रो काम गर्दै जाँदा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न सम्मानहरू पाउँदै गए। साथै सिमाना विवादमा उनी सधैँ एकाबद्ध भई देशको लागि खडा भइ नै रहे।
यसरी हेर्दा उनी कुनै विदेशीको इसारा वा कुनै एजेन्ट जस्तो कार्य कुनै पनि गरेको देखिँदैन।